यता यता लेफ्ट लेफ्ट यता लेफ्ट। यहाँबाट चाहिँ सट्टसँगले अब लेफ्ट लागेर चाहिँ गइन्छ अब गुटुङटुङ। रिङ रोड छाडेर यतातिर लागेको अवस्था गाइज है। रिङ रोड छाडेर हामीहरू चाहिँ यता लाकुरी भन्ज्याङमा चाहिँ छुट्टै मजा छ भनेर सुनेको थिएँ मैले। अलिकति हाइटमा छ, त्यहाँबाट चाहिँ अब हामीले धेरैवटा हिमालहरूको रेन्जहरू देख्न सक्छौँ त्यहाँबाट चाहिँ। इफ अब क्लाइमेटले साथ दियो भने होइन, क्लियर वेदर हामीहरूले चाहिँ I wish हामीले चाहिँ हेर्न सक्छौँ है त। हामीहरू चाहिँ अहिले लुबु आएको अवस्था। यो पनि होइन, यो पनि छ नि नेवार कम्युनिटीको होइन, सबैभन्दा पुरानो बस्ती हो क्या यो लुबु भन्ने यो ठाउँ।
नेवारहरूको बस्ती चाहिँ प्रायः यस्तै हुन्छ क्या।
ल है ल है ल है, रमाइलो छ रमाइलो छ, लुबु आइयो। ओके, हामीले चाहिँ त्यहाँ ड्याड ममलाई वेट गरेर चाहिँ हामीहरू चाहिँ लुबु अब अलमोस्ट we left the Lubu है। त्यो अगाडि पनि यो लुबु नै हो, महालक्ष्मी 8 लुबु रहेछ यो चाहिँ। ल है ल है, अगाडिको यो भ्यू चाहिँ दामी होइन, दामी ठाउँ, मजाको ठाउँ। अगाडि त्यो पहाड चट्ट बाटो चिसो चिसो। It's really very nice guys, honestly एकदम मजा आइरहेछ। भन्नु न
कति किलोमिटर?
अब 7.22 किलोमिटर छ। ड्याड मम आउनुभयो।
होइन भनेर रफ्तारमा दौड
आर्मी सशस्त्र अनि जनपद पुलिसको चेकिङ सकेर हामीहरू चाहिँ माथि लाग्दैछौँ।
त जाँदै जानुहुन्न।
मान्छे सायद मिलायो भने 4.5 लाख।
मेरो हेलमेट मात्र अब 1.5 लाखको हो। अनि मान्छेहरूको हेलमेट कति तपाईँको हेलमेट?
फ्रीमा पाएको बाटो
चिया खाएको अवस्था अब चाहिँ होइन, अब चाहिँ हो यहाँदेखि चाहिँ अब म खिचिदिन्छु नि त। ल हामीले चाहिँ अब यसरी चिया खाएको। खोइ तपाईँको चिया हो र? खै भान्जी, खै चिया हेरौँ, चिया भान्जीको चिया हेरौँ। खै खै यता देखाऊ, यता यता। अहो ल, अनि के छ फोकसवाला मान्छे ठिकै छ नि? हत्तेरिका ल। यता अर्को फोकसवाला के छ हालखबर? ठिक छ नि? हेलो।
गोल्डन।
यहाँबाट चाहिँ भ्यू यस्तो देखिँदो रहेछ काठमाडौँको, यस्तो दामी देखिन्छ यहाँबाट काठमाडौँको भ्यू गाइज है। ऊबाट हो ल, एउटा हामी यो बाइकमा
सासूको लागि किनिदिएको क्या यो।
ए एउटा यो अनि एउटा मेरो बाइक। ल
त्यसरी त बस्न मिल्दैन, त्यसरी त बस्न मिल्दैन।
let's go let's go let's go.
त्यसो गरौँ, यो म बोक्छु हल्का छ यो।
ल मम ड्याड अगाडि, बहिनी अर्को दाइ अगाडि, यता बहिनी भान्जी म, अब हामी पनि जाँदैछौँ।
फुत त यहाँ बाघ आयो भने के गर्छौ?
मेरो हातमा सधैँ भाषा भन्ने यो लाग्छ होला नि त है यो जङ्गलमा लाग्छ हुन्छ होला।
हँ अँ त्यही भएर पछाडि हिँड्नु भने क्या, मेरो बाटो साटो थाहा छैन, बाटो भएर अगाडि हिँड्ने, कहाँ लान आँटेको, कसले घुमाउन आँटेको थाहा छैन, अगाडि अगाडि गएर।
बाइक त खतरा हुन्छ, खतराको पनि
मम्मी अब यहाँ
धक्के भनिहाल्नु क्या। ए निङ्ग्रोहरू पलाउँदो रहेछ
त जुगा लाग्छ नि फेरि।
यहाँ, अहिले त लाग्दैन अहिले नि।
अँ पुरै जुगै पुरै नि, पुरै जुगा लाग्ने ठाउँ यो।
कस्तो दामी ठाउँ हो, घाँसहरू हरियाली निङ्ग्रोहरू फल्ने।
त्यो डाँडामा हेर, त्यहाँ अर्कै छुट्टै रिसोर्ट छ ऊ।
बाटो भएर अगाडि लग्यो, पछाडि बस्नु पर्ने।
तर फेरि अगाडि गएपछि फेरि पहाडी जानु परिहाल्छ, के गर्नु त? त्योभन्दा बढी पहाडी नै गयो भने त। यो बाइकको एउटा राम्रो चिज चाहिँ चिप्लिँदै चिप्लिँदैन क्या।
बस्दैन है डाँडा
अँ बिस्तारै जाने हो यहाँ त, यस्तो चिप्लो बाटो छ है, अनि यस्तो हुन्छ अनि यहाँ त त्यो बाइकहरू त पुरै हो नि फेरि, बिस्तारै हो नि फेरि यहाँ त बिस्तारै जाने हो। हो हो यहाँ त यत्रो यत्रो अजिङ्गर सर्पहरू निस्किन्छ यहाँ त, यहाँ त यत्रो यत्रो अजिङ्गर सर्पहरू निस्किन्छ यहाँ त। फुत यहाँ बाघ निस्क्यो भने के गर्ने र?
मेरो हातमा त तपाईँकै हातमा पऱ्यो भने बेहोस भइहाल्नुहुन्छ नि हौ, नाच्नु राखिनु झन् त है यो ठाउँ राम्रो पहाडतिर गएपछि राम्रो हुन्छ। मेरो सोच्नु पनि भाग्य त हो, नभए त मेरो मुटु भइसक्यो। ए ऊ हिँडाउँदै ल्याउँदो रहेछ, के गर्ने हौ भनेको होइन, बाइकै
हो त्यो बाइक आउँदैन हाम्रो त फेरि होइन, अलिकति मात्र हो।
ल दिदी दाइको 4 किलोमिटर मात्रै हो।
ए होइन, अब 2 किलोमिटर खप्परमा लेखेर आउनुपर्छ है पल दाइकोमा बस्नु त, खप्परमा लेखेर आउनुपर्छ है पल दाइकोमा बस्नु त। छिरिकै हाम्रो यहाँ यत्रो मान्छे भान्जी सब हामी तान्छौँ होइन।
यो बाइक छोडेर तपाईँ कति हिँड्ने?
म अहिले 68.7
60 किलोमिटर बाटो आउनु बाइक खोज्न ठाउँ छैन बाइकमा।
छैन छैन, अब यहीँ उत्रिने होला फेरि, त्यहीँ उत्रिन्छन् 100%।
फेरि अहिले अब कुर्नुपर्छ। अब
दुईजनै नलाउनु त हुन्छ नि
हुँदैन, त्यो बाइक चक्का चिप्लिन्छ क्या, यस्तोमा कुदाउने बाइक होइन क्या त्यो, त्यो पिचमा कुदाउने बाइक हो।
सानै छुट्टै छ फेरि। फेरि बाइक अघि अघि जान नसक्दो रहेछ।
के गर्नु,
म त जस्तो बाटो हुँदो होला नि।
अघि अघि जान खोज्दो रहेछ नि बाइकले तान्दै तान्दै, अघि अघि जान खोज्दो रहेछ नि बाइकले तान्दै तान्दै, के गर्नु,
खतरा जग्गा हेर्नु तर
बाइकले त साथ नदिएपछि के गर्नु।
के गर्नु, इच्छा मात्रै भएर भएन होइन।
हाम्रो कतिको लक छ है, त्यहाँ अन्जु पन्त आइरहेको छ क्या। अँ अन्जु पन्तले भाइ माने हो क्या उसलाई, त्यो दाइलाई, अहिले जान लागेको दाइलाई।
हो र आयो भने त राम्रो हुन्छ।
यो हामीलाई यस्तो बाटो भएर मात्र हो अघि आइपुगिन्छ, 26 किलोमिटर मात्र हो क्या।
बाटो अलिकति भएर
अँ अँ
तपाईँ एक्लै आउनु आँट गर्नुहुन्छ है यसरी?
म त एक एक्लै हिँडिदिन्छु त नि।
नहिँड्ने। एकजना साथी त लिएर हिँड्नु। बाइकले साथ नदिएपछि के गर्नु? त ढिलो चलाउनुहुन्छ र पनि सर तान्दाखेरि त। के गर्नु र?
चिसोमा चट्टो गर्मी हुँदैन, मजाले हिँड्ने। मैले अहिले यो कुदाउनु नपरे म हिँडेर पुग्दिन्थेँ अहिले।
पानी पर्नु चाहिँ बिजोग हुन्छ, हिजो पानी पर्नु अगाडि झरिहाल्नुपर्छ हामी त। यहाँ त यस्तो बाटोमा पानी पऱ्यो भने त बर्बाद भयो नि त हामी त।
पानी पऱ्यो भने चाहिँ उडेर जाने क्या यहाँबाट, पानी पऱ्यो भने चाहिँ उडेर जाने क्या यहाँबाट।
उसको पो बाइक जान्छ त, उसको पो बाइक जान्छ त।
ल जाउँ जाउँ जाउँ। ल भान्जी ठिक छ, यसो गरिदेऊ। अँ गुड गुड।
म पनि यसो गर्दा
अँ ल ल जाउँ।
बाबु होइन,
हो त
बाहिर धन्यवाद, यस्तो अर्ग्यानिक खानु
पुरै अर्ग्यानिक नै
अनि पुरै पाउँदो रहेछ। अनि भनेको यस्तो हो। ए अगाडि अगाडि हिँड्यो अनि
हो दाइ यार।
डराइहाल्नु। फेरि यो दाइ चाहिँ मुटु चाहिँ सानै रहेछ।
उत्रिन्छौ?
हो गरौँ है।
त्यो नजिक नजिक नआउने ड्याडी, यो बाइक लड्यो भने त्यो पनि लड्छ नि फेरि, अलिक डिस्टेन्स राखेर हिँड्नु नि। आमा, कुन चाहिँ जङ्गल रहेछ यो?
मेरो चेन त पुरा लुज भयो। अघि तिमीले काटेर ए बाइक गर्नु पर्दैन त्यति छैन, यहाँ उकालोमा भयो नि त।
आइसकेको रहेछ।
ए पिच बाटो आयो, ए पिच बाटो, ए पिच बाटो, पिच बाटो आयो है। सर छ्या त उही। ए जाँदा यतैबाट जानुपर्छ अब। सर
सहर जस्तै हुन्छ
म खास मैले उताबाट पनि लिएर आउनु सक्थेँ, तर यही बाटो लिएको क्या तिमीहरूलाई।
वरदान चाहिँ साथै
अब यस्तै बाटो एडभेन्चर हुन्छ भने तिमीहरूलाई।
खुसी छ
अन्जु पन्त आइरहेछ अरे, अन्जु पन्त त्यहाँ आएर बसिरहेछ अरे, पल बाबु कहिले आउनुहुन्छ भनेर।
घर पाइहाल्छ नि तपाईँको हुन्छ मान्छे हाम्रो दाइ टक्क यस्तो आइरहने घरहरू हेर्नु पनि आँट्नु क्या राम्रो ठाउँ चाहिँ यो दाइ त्यस्तो बोटहरू लगाएको पनि
होइन, निर्माया कटेज चाहिँ कता हो? निर्माया कटेज त देखिनँ त, हिँडेर जानुपर्ने रहेछ कि हो?
In 200 meters, your destination will be on the left.
यतातिर पनि चटपटे खाने कि
दिदी, यहाँ निर्माया कटेज कता हो?
निर्माया यताबाट जानुपर्छ,
कता?
यताबाट बाइक तल राखिदिनु भनेको त
यताबाट देखायो त नि उता। यो बाइक जान्छ कि जाँदैन?
घरसम्म चाहिँ जाँदैन,
अलि तलै राख्नुपर्छ।
यहीँ राख्नु।
अँ,
केटी केटी छ त्यो चढेर जानु यहीँनिर
कति मिनटमा पुग्छ? ए यहीँ तल राख्ने, कहाँ राख्ने बाइक?
यतापट्टि राख्नु।
ए ल,
बाटो पाउँछ त्यहीँ
ए ऊ माथि निर्माया कटेज ऊ त्यो माथिको क्या। ल उत्र्यौँ,
यता यो फोटो खिच्नु
ल ल ऊ त्यो माथिको है, हामी जान आँटेको ठाउँ।
घर कस्तो दामी हो पर्दा।
ल ऊ त्यहाँ बाइक उता राखिदिउँ त, यतै राख्दा पनि हुन्छ।
तोरीको सागहरू
अँ ऊ त्यो माथिको क्या।
यो गाउँ औ, यो गाउँवालासम्म अर्को बाटो यो होला कि, त्यो तल झर्ने बाटो यो हो कि।
अँ
यो तोरीको साग है
ल ल जाउँ,
तोरीको साग यहाँ किनेर लानु।
यहीँ लैजाउँ है किन त गाउँको मिठो हुन्छ नि।
बाइक यहीँ राख्ने हो अरे। ल त्यो घर दामी छैन?
बाइक यहीँ अरे।
इलामतिर त्यस्तै घर हुन्छ है सबै।
ठ्याक्कै इलामको जस्तै हो।
झन्डै मोबाइल नै छोडेर हिँड्दैछु यार, एक्साइटेड भएर यार।
हेर्नु यहाँ दुःख पछि
यो झोलाहरू के गर्नु, यता राख्ने हो?
राम्रो कुरा पाउन कुन्नि केही
बोकेर हिँड्ने हो नि के को जोर।
यो झोला यता राख्ने हो? लुगा त होला
यो झोला
होइन यो।
लिएन।
खै यता ल्याउँछ न।
कस्तो लाग्यो ठाउँ?
उयो इन्डियालाई डराउनु तपाईँको
यो सोध्नु यहाँ तल्लोबाट कहाँ निस्किन्छ?
अहिले सोधौँला क्या, त्यहाँ दाइलाई सोधौँला। हे तेरिका यार,
पुऱ्याउन भएर
एकैचोटि हेटौँडा निकालिदिन्छु यहाँबाट नि। ल यहाँबाट चाहिँ यसरी भडाङ चढ्दै चढ्दै जानु छ। मम्मी यता
कहिले फुलिसकेको
हामीहरू त भ्लगर हो नि त mom.
Your destination is on the left.
Okay okay, thank you so much.
यिनीहरू यहाँ पहिला सङ्गीताले
ल यहाँ चाहिँ अब हाम्रो अङ्कलको कटेजमा आइपुगेको छौँ हामी। नजिकै जुनकुरी गाउँले भन्छ रहेछ यहाँ चाहिँ। हामी जाने चाहिँ माथि निर्मायामा जाने हो। यो बहिनीलाई फेरि थाहा छ जति गरेर अगाडि अगाडि हिँडिरहेको छ पुरै। हे
दाइ हो चाहिँ एकदमै ट्यालेन्टेड, हरेक
ठट दिपक अङ्कलको निर्माया कटेजमा आएको छौँ।
हो
ए बाइक त यहाँ छ है, आएर रहेछ। कहाँबाट आएछ है? ए हो र, यता यता आऊ, यता हो यो।
बन्द हो, बन्द छ, बन्द हो,
हेलो
भित्रबाट लागेको छ त अनि।
दिपक, दिपक हेलो। के हो सरप्राइज भयो त?
यही हो, यो उयोहरूले झापायो कि मैले
अनि यो माथिको त
त्यो अन्जु पन्त आएर पनि यहाँ उयो गरेको थियो कि।
अनि यो माथिको
त्यो स्पिकरहरू त्यहीँ छ त, गीत सित गाउने ऊ त्यहीँ बाहिरै छ त त्यो।
अँ बन्द होइन। ए जय मसीह नानी।
जय मसी आन्टी, जय मसी। के छ हालखबर? आराम हुन्छ? हामी त यहाँ सरप्राइज दिन आएको त, हामी झन्डै सरप्राइज भयौँ त बन्द भनेर। खोइ अङ्कल?
अङ्कल तल जानु।
ए आउनुहुन्छ? ए हे, हामी त निर्माया कटेज दिया मिडियाबाट हेरेर आएको है हामी त। ओहो बाबु के छ हालखबर? जय मसी। कहिले आएको? धेरै भयो? फिनिसै आएको हो? ए ए ए ल यहाँ पानी पर्न आँट्यो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब चाहिँ अब सुरु भयो, अब केबिजो पल भ्लग सुरु भएको चाहिँ यहाँ मम्मी, यहाँ बहिनी, यहाँ अनि त्यसपछि भान्जी यहाँ, त्यसपछि ड्याड, त्यसपछि सुस्मिता यता, बहिनी यता, हेलो सोल्टी दाई यता हुनुहुन्छ। सब ठिकठाक छ?
बर्बाद छ जिन्दगी।
बर्बाद छ रे जिन्दगी।
हेलो दाइ, हेलो हेलो।
यो कटेज अँ
मेन क्यामेरा फोकस यता है,
ल फोकस यता रे, यता बहिनीलाई फोकस रे। अँ अँ कस्तो रे फेरि एकचोटि भन त।
फोकस यता गर्नु पर्यो, फोकस यता गर्नु पर्यो, फोकस यता गर्नु पर्यो नि त।
अँ ल यो तिन चारचोटि फोकस फोकस भनेर हालिदिन्छु है म ल।
हस् भयो, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ लाकुरी भन्ज्याङमा।
ओके ल। अनि मम्मी कस्तो भइरहेछ? रमाइलो भइरहेछ? रमाइलो भइरहेछ? ओके। अनि यता ड्याडी कस्तो भइरहेछ त?
दामी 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 दामी।
रमाइलो भइरहेछ हो। अब फेरि त्यही अब डाइलग फेरि बाउको भ्लगमा पनि मेरो अगाडि हालिदिइहाल्छु क्या म। अनि कस्तो भइरहेछ त? तिमी त अनि अघि मुखभरि के के छ भन्नु छ भन्दै थियो त, अनि भन नि त अब ल, के के भन्न मन लागेको छ ल
एकदम रमाइलो। क्यामेरा देख्ने बित्तिकै हराइहाल्छ क्या, क्यामेरा देख्ने बित्तिकै हराइहाल्छ क्या। फेरि के गर्नु र, अब के भन्नु, घुमाउनु न अहिले भन्नुलाई फेरि एकछिनमा।
ल भन भन। हो र? अनि अघि पिटर दाइले झन्डै तिमीलाई त ठानकोट कटाएर त अघि
आमा यो चाहिँ अति
त
झन्डै मैले
भयो,
बर्बाद।
जडीबुटी पुऱ्याइसकेको नि,
पुगेको थियो मोबाइल बिर्सेर आएको।
जडीबुटी हुँदै हुँदै झन्डै गोदावरी पुऱ्याउनु भएको थियो नि।
हो र?
पछि मलाई मिस कल गरेपछि फर्केको के।
ओइ त्यस्तो चाहिँ नभन्नु है।
यहाँ फेरि यहाँ सुजतालाई एकदमै टेन्सन यहाँनिर बहिनी उडायो।
अनि हो नि
ठिक छ मम्मी? ल है ल, हामी अहिले यहाँनिर भएको चाहिँ यहाँनिर हाम्रो दिपक अङ्कलको रिसोर्टमा आएको छौँ। यहाँ लाकुरी भन्ज्याङ भन्ने ठाउँ यो एकदमै राम्रो रहेछ guys. If you want you guys to come here, एकदम दामी छ यहाँनिर चाहिँ। यस्तरी ऊ त्यो अब डाँडातिर पनि एउटा रिसोर्ट छ होइन, त्यसपछि गएर अनि यतातिर पनि अब एउटा रिसोर्ट, यता एउटा रिसोर्ट यता, अनि यहाँनिर चाहिँ हाम्रो अङ्कलको अहिले चाहिँ उहाँ अङ्कल चाहिँ हुनुहुन्न रहेछ, उता जानुभएको रहेछ, आन्टीहरू चाहिँ हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदम इलाम, पूर्व इलामको भाइब्स आउँछ। यहाँनिर बिरालो पनि रहेछ। मलाई मेरो लुका बेबीको याद आयो यो बेबीलाई देखेर। अनि यस्तो खालको घर छ है, यस्तो खालको कटेज छ होइन, कटेज छ एकदम दामी छ। हामीले यहाँ हेर्न सक्छौँ कटेज एकदम। यहाँ तपाईँहरू आउन मन लाग्यो भने चाहिँ एकदमै यस्तो छ यहाँनिर चट्टै बेडहरू टक्क दामी छ गाइज है। दामी भ्यू पनि छ है, यहाँबाट भ्यू देखिन्छ, ओपन छ है। ओ सरी सरी सरी, यतापट्टि पनि अर्को पनि छ यहाँनिर है, सेम सेम हो यहाँ र त्यहाँ। अनि स्टिल कन्स्ट्रक्सन भइरहेको रहेछ। म चाहिँ लडेँ, आइया हट्टेरिका यहाँनिर ठोकियो नि त हात। अनि यहाँ अरू अरू कटेजहरू पनि म त्यहाँनिर रिसोर्टहरू चाहिँ त्यस्तो रहेछ है। भनेको राम्रो छ है ठाउँ, एकदम राम्रो छ गाइस। आउनु चाहनुभयो भने यसलाई चाहिँ लाकुरी भन्ज्याङ भन्दो रहेछ है। यताबाट हेर्नुहुन्छ यस्तो छ है, यता ड्याडहरू ममहरू, ड्याड मम बहिनीहरू, यता दाइ यता हुनुहुन्छ है। हाम्रो बाइक चाहिँ ऊ पर, यहाँ गाडी हिँडेको पनि दामी देखिँदो रहेछ है, यतातिर गाडी हिँडेको पनि दामी देखिँदो रहेछ। अनि ऊ पर यहाँनिर रहेछ है एउटा रिसोर्ट। हाम्रो बाइक चाहिँ ऊ परको त्यो तिनवटा बाइक चाहिँ हाम्रो बाइक हो है गाइस है। एकदम त्यहाँ बाइक राखेर त्यहाँबाट चाहिँ हिँडेर आउनुपर्छ, अलिकति दुःख गर्नुपर्छ, तर दुःख अनुसारको बाटो पनि अलिकति अफ रोड हो गाइस है, अफ रोड छ। अनि यहाँबाट आउँदाखेरि चाहिँ हरेक रात पछाडिको दिन भने जस्तै हरेक दुःख पछाडिको सुख भन्छ नि, त्यस्तो चाहिँ अब एकदम दुःख गरेर आएपछि यहाँ आउँदाखेरि चाहिँ छुट्टै एकदम आनन्द। ऊ माथितिर गाडी चढिरहेको छ है उतातिर, यहाँबाट पनि जाँदो रहेछ कता हो है। त्यहाँनिर सबै रिसोर्टै रिसोर्ट रहेछ है गाइज है, एकदम राम्रो भ्यू छ। तपाईँहरू पनि आउन नबिर्सिनु होला है त। यो रुख चाहिँ दामी रहेछ, 5 वर्ष भयो है यो रुख चाहिँ, 5 वर्षमा धुप्पीको रुख यत्रो हुँदो रहेछ है गाइस। ल धुप्पी नै भन्छ होला होइन के मम्मी, यसलाई के को रुख भन्छ?
यसलाई धुपी,
धुप्पी यसलाई?
यो सल्लाह, यो धुपी।
ए यो चाहिँ धुप्पी रहेछ है। यो सल्लाह चाहिँ 5 वर्षमा यत्रो हुँदो रहेछ, दामी हुँदो रहेछ है। ल भन्दै ल गाइस ओके। फेरि अर्को एउटा बाइक आइरहेको रहेछ। ओके ओखरको रुख रे, ऊ परको चाहिँ ओखरको रुख रे है त,
कि उयो निम हो?
ओखरको रुख रे। ल भन्दै ओहो सब यहाँ आफ्नो स्वरमा छ है। एउटा अर्को एउटा भ्लगर यहाँ आफ्नै तालमा है पुरा भ्लग गर्दैछ यहाँनिर, आफ्नो आफ्नो भ्लगमा व्यस्त छ गाइस। सबभन्दा अगाडि चाहिँ मै हालिदिन्छु है, अनि यही रिपिट हुन्छ यहाँनिर चाहिँ है।
जाडो त भएको छैन,
हो भान्जी
पनि आउन सक्नुहुन्छ है टाइम मिलाएर।
खाना पाक्दैछ यहाँनिर। अब यो खाना पाकिसकेपछि अनि खाने हो।
यता चाहिँ हाम्रो पावल दाई,
के बिचो पल सब्सक्राइब गरौँ गाइज है।
उहाँ चाहिँ पहिलादेखि नै एकदमै भ्लग बनाउनुहुन्थ्यो, तर उहाँले कहिले पब्लिक गर्नु भएन क्या,
मैले आफ्नै इन्टरटेनमेन्टको लागि, आफ्नो यादगारको लागि मात्र बनाएर राखेँ होइन।
यादगारको लागि मात्रै। तर यति राम्रो बनाउनुहुन्छ नि। आमामा
ल यहाँ जाडो जाडो भयो गाइज। ओके अब चाहिँ राख्दै हामीले, ल बाई। ओके गाइज अब चाहिँ हामी खान लाग्छौँ। उहाँहरू चाहिँ भोकले एकदम रन्थनेको उहाँ
एकदम पुरै कामी सकिने हामी।
एकदम। आज उहाँहरूले चाहिँ आज भाँडै सकाइदिने भनेर छ यो दाइले। एउटा ज्याकेट स्याकेट निकालेर लगाइसकेको छ यार, कति एकदम जाडो भयो कि हो हो र?
जाडो नि।
ओहो सर यता फेरि बिजी छुट्टै आफ्नै तालमा छ फेरि। पानी पो पर्यो अब कस्तो
कहाँ हौ त्यहाँहरूको त्यो बाटो कहाँ जाने हो?
त्यो त नि रिसोर्ट सिसोर्टहरू रहेछ, खत्तमै हुने भयो नि त अब चाहिँ। पुरै भिजिनै पऱ्यो नि त, पुरै भिजिनै पऱ्यो। अरू भने त्यस्तै हो। ल त हाम्रो भाइले खाना लिएर आइसक्नु भएको छ, सट्ट
हुँदैन, यहाँ त पुग्छ नि। मामुले खुवाइदिइहाल्छ नि। मासु चाहिँ हाफै खानु, मासु चाहिँ देऊ हाफै खानु।
आउनु न खाना खाऊँ।
ल म चाहिँ खाएँ है, ल प्रार्थना गरेर
खाने अब। सुरु गर्नु, सुरु गर्नु ल। ओके ल ल यता पनि खाऊँ।
चल्छ अनि यता आउँछ
एकदम रमाइलो भयो गाइज है। यहाँ चाहिँ अब हामीहरू चाहिँ जान आँटेको छौँ। ल मेरो भाइ यहाँनिर छ। ल ल बहिनीहरू ल जाने होइन, ल बाबु ल बाई बाई, ल टेक केयर है त। ल ल एकदम दामी ठाउँ हामीहरू।
कसको हो त्यो मोबाइल? त्यो पढ्नाको होइन? उयो आमामा किन यस्तो गर्यो?
कुन त्यो? ल अँ मेरै हो। ल हामी चाहिँ अब लागेको यहाँबाट।
यस्तो सङ्कोच गरी गरी चढाउनु भरेको मनमा रिसाइ रिसाइ।
ल हेर होइन
होइन, अघि कति खुसी भएर चढेको
सबैजना जस्तो, सबैजना पल्दाई जस्तो कहाँ हुन्छ त नि। फर्किदियो अब।